यही हाम्रो धनगढीबाटै राजसभाको आमसभा सुरु भएको छ, राजनीतिक आमसभा। यसमा हाम्रो तयारी शान्ति सुरक्षाको लागि अब जुन भिड व्यवस्थापन सबै एकदम तयारी छ, हामी पूर्ण रूपमा तयारीमा छौँ। त्यसमा केही पनि अप्रिय घटना नहोस्, कुनै घटना नघटोस् या त्यसमा चाहिँ हामी सचेत छौँ। अहिले हामी यसमा लागिरहेको नै छौँ। प्लस अन्य अरू पार्टीहरूले पनि गर्दा पनि हामी त्यही अनुसार समन्वय गरेर विभिन्न सुरक्षा निकायसँग समन्वय गरेर अब हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, जिल्ला सुरक्षा समिति मार्फत उहाँहरूको निर्देशन सबै प्लानिङ योजनासहित हामी लागिरहेको काम गर्न लागिरहेका छौँ। त्यस्तो अवस्था छैन अहिले कैलाली जिल्ला प्रहरी कार्यालयमा। एकदमै सबै निकाय भनौँ न, हाम्रो जुन काम गर्ने संस्थाहरू छ, जुन हाम्रो सरोकारवाला निकायहरू छ, उहाँहरूसँग समन्वय गरेर अहिले चाहिँ शान्ति सुरक्षाको पाटोमा अहिले हाम्रो समाजमा एकदमै सहज वातावरण छ। अहिले काम गर्नलाई शान्ति सुरक्षा पाटो, अपराध अनुसन्धान र निर्वाचनलाई नै फोकस गरेर हामीले त्यसमा हामीलाई कुनै अवरोध छैन अहिले यो जिल्ला प्रहरी कार्यालय कैलालीमा। यो जिल्ला सुरक्षा समितिले नै एउटा योजना बनाएर हाम्रो यो जिल्लाभरि आफ्नो जिम्मेवारी तोकिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, यसमा सबै सम्पूर्ण यो चारै युनिटहरू हामी चारै निकायहरू हामी अहिले आफ्नो निर्वाचनको लागि भनेर विभिन्न ठाउँमा खटिएको अवस्था छ। सोही अनुसार एकदम समन्वयसहित सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। अहिले तत्काल यो जुन जिल्ला प्रहरी कार्यालय कैलाली अन्तर्गत हाम्रो विभिन्न युनिटहरू छ, प्रहरी युनिटहरू, त्यसबाट हामीले अहिले विशेष गरी निर्वाचनलाई फोकस गरेर हामीले एकदमै चनाखो भएर भनौँ न शान्ति सुरक्षाको पार्टमा, साथै त्यस्तो हाम्रो यो अहिले बोर्डर एरियाहरू, यो हाम्रो कैलाली जिल्लाको बोर्डर एरियाहरू दक्षिण भेग सम्पूर्ण हाम्रो त्यसमा एकदमै हाई अलर्टमा हाम्रो नेपाल प्रहरीले अब हाम्रो यो जुन अन्य सुरक्षा निकायहरू सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागसँग हामीले समन्वय सूचना लिएर यसमा यो अपराध अनुसन्धान, रोकथाम तथा नियन्त्रण र शान्ति सुरक्षाको लागि हामी अहोरात्र खटिरहेका छौँ। हाम्रो जिल्लाभरि हामीहरू 1098 जना हामी नेपाल प्रहरी हो यो जिल्लामा, र त्यस्तै निर्वाचन प्रहरी चाहिँ हामीसँग 3576। यसमा हामीले अहिले निर्वाचनलाई फोकस गरेर हामी यही जनशक्तिले लागिरहेको छौँ अहिले हामी यो निर्वाचन तयारीको लागि, निर्वाचन सुरक्षा तयारीको लागि।